तराई मधेसका जिल्लामा विशेष हर्षोल्लासका साथ राखी पर्व मनाउने गरिन्छ। आस्था, विश्वास र प्रेमको प्रतीकको रूपमा मनाइने राखी भाइ बहिन बीचको सुमधुर प्रेमको प्रतीकको रूपमा परम्परादेखि मनाइँदै आएको छ। श्रावण शुक्ल पक्षको अन्त्य आउँदै गर्दा मधेस प्रदेशका ग्रामीण भेगमा समेत राखी पर्वको चहल पहल बढ्ने गरेको छ। श्रावण महिनाको पूर्णिमाका दिन मनाउने यो पर्वको तयारीका लागि केही दिन पहिलेदेखि नै ग्रामीण भेगमा राखीको गीत संगीत गुन्जिने गर्दछ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि दिदी बहिनी तथा दाजुभाइको प्रेमको प्रतीक मानिएको राखी पर्व धुमधामका साथ मनाइएको छ। दिदी बहिनीले दाजुभाइलाई हातमा राखी बाँधिदिने प्रचलन छ।
जुन सावनको यो शुक्ल पक्ष यो पूर्णिमासीनमा हाम्रो जेनौ पूर्णिमा पनि यसलाई भन्छन् र यसमा चाहिँ यो पर्व प्रत्येक वर्ष आजको दिनमा आफ्नो दाइ भाइलाई चाहिँ दिदी बहिनीले रक्षासूत्र बाँधेर आशीर्वाद दिने गर्छन्।
यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध अझै प्रगाढ हुने सामाजिक मान्यता छ। तर देशमा बढ्दै गएको आर्थिक मन्दीका कारण हरेक वर्ष व्यापार व्यवसाय कम हुँदै गएको व्यवसायीको चिन्ता छ।
राखी पर्व भन्नेदेखि कुनै राम्रो छैन, किनभने हाम्रो देशको स्थिति पनि त्यस्तै छ। हाम्रो देशको बोर्डर र इन्डियाको बोर्डर नजिकै भएको कारणले सबै बिजनेस व्यापार पलायन भइसकेको छ बोर्डरतिर। राखी त यसपालि कुनै हालतमा पनि चलेको छैन, मान्छे पनि छैन, बिजनेस व्यापार सबै चौपट नै छ।
छैन, अर्को पालि राम्रो थियो, तर यो पालि लास्टै व्यापार छैन। अनि सामानको दाम लास्टै महँगो बढेछ, मान्छे ज्याला राखेछ, भाडा राखेछ, मिस्त्रीको पैसा दिन सकेको छैन, व्यापार त्यस्तै छ, आफू डुबानीमा परेछ, व्यापार छैन, के गरौँ अब।
राखी पर्वको मुख्य आकर्षण रक्षाबन्धन गरी मिठो मिठो खुवाउने चलन छ। पर्वको अवसरमा विभिन्न प्रकारको मिठाईको माग भने बढ्ने गरेको छ। रक्षाबन्धनका लागि मिठाई गुणस्तरीय हुनुपर्ने उपभोक्ताहरूको माग छ। पर्वका लागि दिदीबहिनीको राखी बाँध्ने निम्ता मान्न टाढा टाढा बस्ने दाजुभाइ घर फर्कने गरेका छन्। मिथिलामा यो पर्व विवाह भएका दिदीबहिनीले आफ्नै घर वा माइतमा सुविधा अनुसार मनाउँछन्। अविवाहित चेलीको त दाजुभाइसँगैको घर आफ्नो भएकाले घरमै पर्व मनाउने गर्दछन्। आर्थिक वर्षको पहिलो महिनाको रूपमा श्रावण महिना लागेदेखि नै विभिन्न धार्मिक चाडपर्व मनाउँदै आएका तराईवासीले श्रावणको अन्त्यतिर राखी पर्व हर्षोल्लासका साथ मनाउने गर्दछन्।